Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
Hello, नमस्ते। तपाईहरु सम्पूर्णलाई हाम्रो YouTube channel EPS A to Z अपडेटमा स्वागत छ। म सुन्दर बाबु श्रेष्ठ। यस च्यानल मार्फत तपाईहरुले EPS सँग सम्बन्धित हरेक कुराहरू सजिलै प्राप्त गर्न सक्नुहुनेछ र मैले समयले भ्याएसम्म अपडेट गर्ने जमर्को गरिरहेको हुन्छु भिडियो मार्फत र फेसबुक मेसेन्जरतिर भने कन्टिन्यू मैले तपाईहरुलाई जाने बुझेको कुराहरू सेयर गरिरहेको छु। कृपया मसँग कनेक्ट हुन सक्नुहुनेछ। र धेरैजनाले प्रश्न गर्नुभएको छ रोस्टरको बारेमा, जुन भाषा परीक्षा उत्तीर्ण जुन तपाईहरुले पास गरेर अहिले जब एप्लिकेसन फर्म भरेर बस्नु भएको छ र आज 2075 साल भदौ 17 गते तपाईहरुले भर्नुभएको जब एप्लिकेसन फर्म EPS शाखा ग्वार्कोले आजदेखि पठाउन यता HRD कोरियामा पठाउनको लागि सुरुवात गरिसकेको छ। जुन नोटिस अस्ति 14 गते निकालेको थियो, तपाईहरुले हेर्नु पनि भयो होला यस नोटिसलाई। र एकचोटि यो नोटिस मैले फेरि एकचोटि तपाईहरुलाई स्मरण गराउन चाहेँ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग, EPS Korea शाखा, ग्वार्को, ललितपुर। नवौं EPS topic परीक्षा उत्तीर्णहरूको रोस्टर तयार पार्ने सम्बन्धी जरुरी सूचना 2075 5 महिना 14 गते। नवौं कोरियन भाषा परीक्षा उत्तीर्ण भएका व्यक्तिहरूको रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता कार्य मिति 2075 5 महिना 15 गतेसम्म हुने र मिति 2075 5 महिना 17 गतेदेखि अनलाइन प्रक्रियाबाट HRD service of कोरियाको SPAS मा एन्ट्री गर्ने कार्य हुने भएकोले सो कार्य मिति 2075 कार्तिक मसान्तसम्ममा सम्पन्न गर्ने गरी कार्य गरिने हुँदा सो अवधिभन्दा अगाडि आफ्नो प्रक्रियाको बारेमा सोधीखोजी गरी कार्यालयको काममा बाधा नगरिदिनु हुन अनुरोध गर्दछौँ। साथै मिति 2075 मङ्सिर 1 गतेपछि आफ्नो EPS ID जुन www.eps.go.kr मा सेन्ड भन्ने नदेखेमा मात्र यस कार्यालयको फोन नम्बर 01 5186349 01 5186350मा सम्पर्क राख्नु हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। सहयोगको लागि धन्यवाद। हजुर, EPS Korea शाखा ग्वार्कोले तपाईहरुको रोजगार आवेदन फारम अर्थात् जब एप्लिकेसन फर्म HRD कोरियालाई पठाइसकेपछि HRD कोरियाले चाहिँ तपाईहरुले जुन एप्लिकेसन फर्म भर्नुभएको छ त्यो फर्मसँग तपाईहरुले पहिला एक्जाम दिँदाखेरि भर्नुभएको फर्मको डाटासँग मिल्नुपर्छ, यानि कि तपाईको name, date of birth, passport नम्बरदेखि लिएर हरेक कुराहरू चाहिँ म्याच गर्नुपर्छ, अनि मात्रै तपाईहरुको रोस्टर एप्रुभ हुन्छ। यो समय भनेको तपाईहरुको लगभग 2018 अब डिसेम्बरसम्म तपाईहरुको लगभग सिद्धिसक्छ, किनभने यो समय अहिलेको अलि लङ छ, किनकि पहिला चाहिँ EPS शाखाले तपाईहरुको डकुमेन्ट चाहिँ जुन जब एप्लिकेसन फर्म चाहिँ ढिला पठाउँथ्यो, एप्रुभल भएर पनि इस्यु सुरु भइसक्दा पनि कतिपय मिस्टेक हुनेहरूको चाहिँ रोस्टर समेत तयार हुन्थेन, एप्रुभल हुन्थेन र यो समय भने पक्कै पनि हुनेछ, आशा गरौँ। र अबको समयमा चाहिँ तपाईहरुले आफ्नो आइडी चाहिँ चेक गर्दै गर्नुहोला र चेक गर्न सजिलो छ, जुन यहाँ पनि मैले अघि पनि पढेर सुनाएँ तपाईहरुलाई, फेरि पनि भने www.eps.go.kr मा गएर तपाईहरुले त्यहाँबाट आफ्नो इन्फर्मेसन लिन सक्नुहुन्छ। यदि जसो गर्दा पनि तपाईहरुले बुझ्नु भएनमा भने मात्रै EPS शाखा ग्वार्कोलाई चाहिँ तपाईहरुले कल गर्ने हो। हामीहरू चाहिँ के गर्छौँ भने सानो सानो कुराहरूमा पनि कल गरेर चाहिँ बुझ्न हुन त खुल्दुली लाग्छ नै सबैलाई होइन, तर सानो सानो कुराहरूमा पनि अब आफैले प्रयास गर्ने हो, प्रयास गर्दा भएन भने मात्रै, बुझिएन भने मात्रै अनि कल गर्ने। अब थुप्रै कलहरू जान्छ EPS मा पक्कै पनि, किनकि अब समस्या सानो सानो समस्याले नै अब ठुलो समस्या उत्पन्न गराउँछ, त्यो हामीलाई थाहा छ। हजुर, सानो सानो समस्यालाई चाहिँ सकेसम्म आफैले नै समाधान गर्ने प्रयास गरौँ र जसले गर्दा EPS Korea शाखा ग्वार्कोले चाहिँ यो नोटिस निकालेको छ। हामीले यसलाई हेऱ्यौँ।
र यहाँबाट हेर्ने तरिका चाहिँ अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ www.eps.go.kr यताबाट जान सक्नुहुन्छ। यदि तपाईँहरूले सुरुमा कतिपय चाहिँ साथीहरूले लगइन गरिरहनु भएको छैन भने हामी सुरुमा हाल्दाखेरि www.eps.go.kr यसरी गऱ्यौँ भने हामी यो पेजमा पुग्छौँ र यो पेजबाट कता जाने भन्ने कुरा चाहिँ थाहा नभइरहेको मैले पनि देखेको थिएँ। गुनासोहरू यता म्यासेजमा थुप्रै देखिरहेको छु अझै पनि। यहाँबाट तपाईँले इल्बान ओइकुपिन E9मा गएर यता गो गर्नुभयो भने हामी ठ्याक्कै यो पेजमा पुग्छौँ। र यहाँ लगइन गरेर हेरेँ मैले, अघि भर्खर एकजना साथीको आइडी बिग्रियो भन्दै हुनुहुन्थ्यो, मैले यहाँ हेरेको थिएँ र उहाँको अहिले लगइन भएको छ। र यहाँबाट ल्याङ्ग्वेज चेन्ज गरेर हामीले हेर्न सक्छौँ। अहिले त केही पनि छैन, आजबाट सुरु भए तापनि उहाँको भने सेन्ड भएको छैन, यहाँ केही पनि छैन। हामी यसलाई इङ्ग्लिस गराएर हेरौँ। भ्यू इमिग्रेसन प्रोग्रेस, यहाँ नो डाटा नै छ। तपाईँहरूले यहाँनिरबाट भ्यू इपिएस टपिक स्कोर हेर्न सक्नुहुन्छ आफ्नो है। अब स्किल टेस्ट त भएन यसचोटि पनि, यहाँ छैन केही पनि। र त्यस्तै गरी यहाँनिर देख्न सक्छौँ तपाईँहरूको नाम, पासपोर्ट नम्बर, नेपाल भयो। अनि यो चाहिँ मेरो इमेल छ, किनभने मैले नै अहिले भर्खर आइडीको पासवर्ड चाहिँ रिसेट गरेर यहाँबाट पत्ता लगाएको थिएँ कि, त्यही भएर मेरो इमेल छ। इमेलले केही असर गर्दैन, तपाईँहरूले ढुक्क हुनुहोस्। र अरू त्यस्तो केही पनि यहाँ पछि चाहिँ तपाईँहरूको यहाँनिर कम्पनीको नामदेखि लिएर गएर हरेक डाटाहरू थपिन्छ, जुन कोरिया आइसकेपछि हुन्छ त्यो कुराहरू। त्यस्तो केही पनि छैन। तपाईँहरूले अब यहाँ तल गएर यहाँ हेर्न पनि सक्नुहुन्छ। त्यसै गरी यहाँ माई पेजमा जानुहोस्। तपाईँहरूलाई पासपोर्ट चेन्ज गर्नु मन लाग्यो भने यहाँबाट चेन्ज गर्न पनि सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। इपिएसको बारेमा थप कुराहरू पनि छन् अझै यहाँले तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तो विशेष अझ त्यस्तो केही पनि छैन। यदि कुनै अझै कन्फ्युज छ इपिएस आइडीमा भएका कुराहरू हेर्न आउँदैन अथवा के छ भने तर कमेन्टमा राख्नु होला आफ्नो खुल्दुलीहरू। म तपाईँहरूको कमेन्टको रिप्लाई ढिलो चाँडो अवश्य नै गर्नेछु। अझ तपाईँहरूलाई थप केही कुराहरू जान्न मन लागेको छ अथवा केही गुनासा समस्याहरू छन् भने पनि तपाईँहरूले कमेन्टमा राख्नुहोला तल। भन्दै आजको यस बसाइबाट बिदा हुने अनुमति माग्दछु। नमस्ते।